नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको सरकारलाई प्रश्न, कार्की आयोगको प्रतिवेदन किन गुपचुप? भोलि मंगलबार दिउँसो 1 बजे बस्ने गरी काङ्ग्रेसले फेरि बोलायो केन्द्रीय कार्य समिति बैठक, गगन थापा पनि उपस्थित हुने। सुर्खेतको वीरेन्द्रनगरमा बलात्कारपछि हत्या गरिएकी इनिसा विकको न्याय माग्दै माइती घरमा हस्ताक्षर अभियान सुरु। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भएपछि सुदूरपश्चिमका कैयौँ सामुदायिक वन र कैलालीका साझेदारी वन नीतिगत अन्यलतामा। जलवायु परिवर्तनको बढ्दो असर, तापक्रम वृद्धि र विषम मौसमी घटनाको जोखिम। बागमती प्रदेश सरकारबाट 8 महिनामा 24 अर्ब 49 करोड राजस्व सङ्कलन, 8 महिनामै 28 अर्बको चामल आयात, तरकारी फलफुलमा पनि उच्च वृद्धि। मुस्ताङ भन्सार कार्यालयबाट चालु आर्थिक वर्षमा 5 अर्ब 71 करोड 10 लाख राजस्व सङ्कलन। इरान युद्धबारे पहिलो पटक बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, होर्मुज बन्दको प्रयास स्वीकार्य हुने छैन। युद्धका बीच तेल ग्यासबाट इरानको अत्याधिक कमाई, अप्ठ्यारोमा खाडी देशहरू। इरानसँगको वार्ता फलदायी भएको ट्रम्पको दावी, 5 दिनका लागि ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न निर्देशन। राजसभा सभापति रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिटमा आज पनि आएन आदेश, हेर्दा हेर्दैमा रोकियो सुनवाई। फागुन महिनामा यो वर्षकै उच्च ग्यास आयात, तर बजारमा भने चरम अभाव। नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक केशव आचार्यको 72 वर्षको उमेरमा मस्तिष्कघातका कारण निधन। बलिउडका सबै कीर्तिमान तोड्दै धुरन्धर 2ले 4 दिनमा कमायो 443 करोड भारु।